भन्छ नि, फाइदा। अब यो पाठ गऱ्यो भने के फाइदा छ, पहिला चाहिँ के के घटना घटेको थियो, यो बज्रच्छेदिकाको चाहिँ प्रभाव कस्तो छ, हैन, भन्ने कुरा चाहिँ यहाँ व्याख्या गरेको छ। अस्ति अब एउटा आयु नभएको भदन्त भिक्षु चाहिँ आयु बढेको थियो नि त, हैन। अनि त्यसपछि हिजो चाहिँ के भएको थियो भन्दाखेरि एउटा डरलाग्दो राक्षस, हैन, कुनै पनि तान्त्रिक गुरुले तह लाउन नसकेको राक्षसलाई चाहिँ अनि एउटा साधारण भिक्षुले यो बज्रच्छेदिका पाठ गर्दाखेरि चाहिँ तह लागेको एउटा इतिहास सुन्यो नि हामीले, हैन। हो, त्यस्तो, के भन्छ, लौकिक रौद्रदेव तथा राक्षस दमन गरेको दोस्रो अध्याय, त्यो पनि हाम्रो हिजो समापन भयो। अब तेस्रोमा आज फेरि यहाँ भन्नुभएको छ, हेर्नु है, पेज नम्बर 135 मा, 135 मा छ नेपालीमा चाहिँ, तपाईँहरू आफैले पनि पढ्न सकिनेछ। यो अनुशंसा चाहिँ तपाईँहरूले यो बज्रच्छेदिका किताब चाहिँ अरूमा पनि पाउँछ, तर यो अनुशंसा चाहिँ पाउँदैन रहेछ कि। यो चाहिँ मैले पहिलाको उहिलेको एकदम पुरानो एउटा किताबमा पाएर चाहिँ मैले यहाँ उतारेको कि। अरू त बज्रच्छेदिका धमाङभित्र पनि छ, धेरैले अनुवाद पनि गरेको छ नि त। तर यो अहिले यो अनुशंसाको कुराहरू चाहिँ यो 15वटा अध्याय छ, यो चाहिँ पाउँदैन है। यहाँ हेर्नु है, 135मा, फेरि एउटा विहारमा धर्मगर्भ नाम गरेको भिक्षुले एउटा विहार निर्माण गरी त्यहाँ सभा कोठा, एकान्त ठाउँ, विहार र कोष आदि सबै पुरा भएको छेउमा एउटा पूजा कोठा निर्माण गरी विशुद्ध मनले संसारमा रहेका सबै बुद्ध वचनहरू पूर्ण रूपमा लिपिबद्ध गरिराख्ने क्रममा वसन्त ऋतुको मध्यतिर डरलाग्दो रोग लागि अर्थात् मूर्छित भएको बेला सुन चाँदीले बनेको विहारमा गएको देख्यो रे। एउटा विहारमा चाहिँ के हो, धर्मगर्भ नाम गरेको एउटा भिक्षु, उहाँले चाहिँ एउटा विहार बनाउनु भयो रहेछ नि त। अनि विहार बनाएर त्यो भित्र अब के हो, सभा हल, होइन, सभा कोठा, आफू बस्ने ठाउँ, त्यसै गरेर चाहिँ अब खजाना कोषहरू सबै पुग्ने गरेर बनाएर छ। अनि साइडमा एउटा अब हामीले छ्योखाङ छ्योखाङ भन्छ नि, पूजा कोठा पनि बनाएको अरे उहाँले, होइन। अनि त्यस्तै विशुद्ध मनले चाहिँ अनि यो लोकमा भएको जति पनि बुद्धको वचनहरू छ, त्यो सबैलाई चाहिँ म अब लिपिबद्ध गरेर चाहिँ अनि यहाँभित्र राख्न पाऊँ मेरो पूजा कोठामा भन्ने खालको चाहिँ उहाँको सोच थियो। तर पनि अब वसन्त ऋतुको मध्यतिर चाहिँ डरलाग्दो रोग लागेछ उहाँलाई है। रोग लागेपछि अनि सिन्धु न्यामोङबे दे थियो त सेरङुलले जेबे चुलाखाङ सिधु छिम्बा थोङदे। त्यसपछि उहाँको आवासमा होला नि त है, त्यहाँ विभिन्न, के हो, सुन चाँदीले बनेको विहारमा गएको त्यस्तो खालको आवास अब सपना जस्तो देख्नुभएछ है। त्यहाँ विभिन्न रत्नहरूका गहनाले सजिएका भगवानका दर्शन पनि पाएको देखियो अरे कि है। त्यही समयमा असल स्वभावको सुन्दर देख्ने हातमा एउटा धर्मग्रन्थ धारण गरेको एकजना सङ्घ भिक्षु आउनुभयो। भिक्षु धर्मगर्भलाई यसो भन्नुभयो अरे। अब सपना देखेको, त्यस्तो खालको सपना देखेको होइन। हो, एउटा भिक्षु चाहिँ हातमा एउटा सुनको अक्षरले लेखेको सुन्दर स्वभाव, एकदम असल र सुन्दर स्वभावको चाहिँ अनि हातमा चाहिँ धर्मग्रन्थ धारण गरेको एकजना भिक्षु आउनुभयो। भिक्षु अब धर्मगर्भ भनेको बिरामीलाई, बिरामी भिक्षुलाई के भन्नुभयो भन्दाखेरि यसो भन्नुभयो, तिमीले जुनीभरि धेरै पुण्य सञ्चय गरे तापनि त्रिरत्नको स्वसम्पत्तिमा जथाभावी उपभोग गरेकोले पाप र पुण्य दुवै सँगै सँगै गरिएको कारणले अहिले यो अनन्तरीय नरकमा पतन भएको हो। सबै पापहरू पूर्ण रूपमा शोधन गर्न चाहिएमा बज्रच्छेदिका सूत्र लेखी क्षमा याचना गर, तिम्रो सम्पूर्ण पापहरू शोधन हुनेछ भन्नुभयो अरे के। किन भन्दाखेरि त्यो भिक्षु चाहिँ अब त्यो हो, भिक्षुहरूको जीवन भनेको गाह्रो छ नि त। सबै अरूले चढाएको दान खानु पऱ्यो, आफूले मिहिनेत गरेको हुँदैन। त्यो दान चाहिँ सहसम्पत्ति भन्छ कि, ठुलो पाप हुन्छ अरे। त्यो शीलवान प्रज्ञावानहरूले मात्रै खान पाउँछ अरे कि, जो पाइले खानको लागि अधिकार छैन भन्छ नि बुद्धले। शील हुनु पऱ्यो, अघि प्रज्ञा हुनु पऱ्यो। त्यो भएन भने रातो फलाम चाहिँ आगोले पोलेर त्यो रातो फलाम खाएको जस्तो हो अरे कि, त्यसको फल चाहिँ पीडादायी छ भनेछ नि त। त्यही कारण एउटा भिक्षुले नि के भन्नुभएको छ, तिमीले चाहिँ अब सहसम्पत्ति, सहसम्पत्ति भनेको चाहिँ अब अरूले अब गुम्बाको लागि भनेर चढाएकोहरू कोही हुन्छ नि, अब भिक्षुहरूको लागि भनेर चढाएको, मूर्ति बनाउन चढाएको, गुम्बा बनाउन चढाएको, किताब छाप्न चढाएको पैसाहरू हुन्छ नि लामाहरूलाई, ओ त्यो चाहिँ उसले जथाभावी उपभोग गरेछ नि त, नचाहिँदो काममा खर्च गरेछ नि त। त्यो गरेको कारणले चाहिँ अनि तिमीले चाहिँ पाप पनि कमाएछ, पुण्य पनि बराबर छ। त्यसकारण चाहिँ त्यो पाप र पुण्य दुवै सँगैसँगै गरेको रहेछ नि उहाँले। अनि पाप चाहिँ धेरै भएको कारणले चाहिँ अनि अब नरकमा पतन हुनेछ भन्ने रहेछ नि त। अनि त्यसपछि यो सबै पापहरू पूर्ण रूपले शोधन गर्न चाह्यो भने चाहिँ के गर्ने त भन्दा बज्रच्छेदिका लेखेर यही दोर्जे च्योएपा यही सूत्र लेखेर चाहिँ क्षमा याचना गर भन्नुभएको रहेछ। पहिला पहिला यो सूत्र लेखियो भने पाप सबै क्षमा याचना हुन्छ भन्ने एउटा चलन पनि छ। पहिला पहिलाको लामाहरूले यसरी टिबेटतिर लेख्ने प्रथा रहेछ नि त। अब अहिलेको समयमा आफूले किनेर अब कोही पढ्ने इच्छा गर्ने मान्छेहरूले दान गरे पनि पाप शुद्ध हुने, अथवा आफूले छापेर त्यसो दान गर्न सक्यो भने धेरै पाप शुद्ध हुन्छ नि। अब अहिले त्यस्तो लेख्ने मान्छे छैन, पहिला त सबै लेख्ने हो है। पोहोर परारसम्म एउटा खाइबाले मलाई चाहिँ एउटा सुनको यो लेख्न मन लागेको थियो कि दोर्जे च्योएपा, निलो कागजमा चाहिँ सुनको अक्षर लेखेर एउटा चाहिएको थियो, सोधेको कति हो भने 1,50,000 भने। त्यस्तो अब अहिले त झन् 2 लाख पर्छ होला, अब सुनै महँगो भइसक्यो। हो त्यसरी कुनै कुनै गुरुहरूले चाहिँ त्यसरी लेखेर अनि सधैँ पाठ गर्छ कि आफ्नो पापलाई पखाल्नको लागि। त्यही भएर हामीले पनि सधैँ पाठ गऱ्यो भने पाप पखालिन्छ नि त। हो त्यस्तो भन्नुभयो अरे। भन्ने सुनेपछि भिक्षु रोगबाट मुक्त भई पुनः होसमा आएर, यो भन्नेको सुन्ने बित्तिकै उहाँ चाहिँ रोगबाट मुक्त भएछ है त्यो भिक्षु चाहिँ। अनि होसमा आएर चाहिँ उक्त शब्दहरू पनि नबिर्सी याद आएकोले, अब यो जुन भिक्षुले भन्नुभयो नि सपनामा त्यो शब्द सबै याद आएकोले बज्रच्छेदिका 100 पटक लेखी सबै धन सम्पत्ति यसमा लगाएको कारणले धेरै वर्षसम्म धनी र दीर्घायु भयो रे। उसको आफ्नो सम्पत्तिहरू सबै खर्च गरेर चाहिँ यो बज्रच्छेदिका 100 थान बनाएर चाहिँ अनि सबै ठाउँमा दान गरेछ नि त। त्यो गरेको कारणले चाहिँ अनि धेरै जुनीसम्म ऊ चाहिँ के हो, रोग नलाग्ने, धनी अनि आयु लामो त्यस्तो भयो अरे। त्यहाँबाट देह त्याग गरेपछि है त्यही जुनीमा पनि अब धेरै धन सम्पत्तिले युक्त होइन, हो धनी दीर्घायु भएछ नि त। त्यहाँबाट देह त्याग गरे लगत्तै कहाँ जानुभएछ, अनि मैत्री बुद्धको चरणमा जन्म भयो अरे कि उसको। तुषिता देवलोकमा मैत्री बुद्धको चरणमा जन्म भयो अरे। बज्रच्छेदिकाको अनुशंसा कथन अन्तर्गत भिक्षु धर्म गर्भ रोगबाट मुक्त भई पुनः होसमा आएको त्यो यो तेस्रो अध्याय हो अरे है। तेस्रो अध्याय हो यो, यस्तो रहेछ। यो हामी रोगबाट पनि मुक्त हुने एउटा पाठ पनि यो रहेछ है। कहिलेकाहीँ हामीलाई रोग लाग्यो, मैले पो पढ्नुपर्ने रहेछ त, सबभन्दा रोगी त मै छ होइन, कहिले के दुख्ने कहिले के दुख्ने होइन। जे होस् अब सधैँ पाठ गऱ्यो भने निरोगी दीर्घायु हुने रहेछ नि त, सम्पत्तिले पनि युक्त हुने रहेछ नि यो। हो त्यस्तो रहेछ यो है। हो ल अब आज यति नै होला।